थिएन यार, नरिवलको तेल हुन्थ्यो, यहाँ लपक्क पारिदिएर नि यस्तो। तपाईँ त जान्नु जस्तो लाग्छ, छैन पाकेल त चल्यो त्यो पड्किएर नि। अब यसलाई मैले कसरी ल साथीहरू, यसलाई चाहिँ मैले लुक वाइज चाहिँ भनौँ न 10मा चाहिँ मैले भनौँ 6-7 त्योभन्दा बढी थिएँ होइन। अनि यो चाहिँ अब कहिले कसो खाँदा ठिकै नथिने। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि म चाहिँ भर्खरै जस्ट उठेको। अनि यहाँनिर हामी मम्मी देख्न सक्नुहुन्छ, खाना पकाउनु पर्यो भने यहाँ बिहान बिहान ठुस्किन छ। यही ठुस्केको कारणले चाहिँ हाम्रो मम्मीलाई चाहिँ हामीले गीत गाएर सुनाउँछ। यो संसारको हेर्नुहोस्
त भाइ, यो बाउला।
बाबु त यो भनेको इन्टरटेनमेन्ट गरेको।
हेर्नुहोस् त कसो छ यो, यसलाई पिट्नुहोस् त।
के रे, के रे बा?
त्यो सुन्ने मान्छे नि के हो नि, बौलाएछ हुन्थ्यो नि।
यस्तो भएपछि नि सासु भरिलो बौलायो भन्न लाग्यो मलाई। यस्तो पनि अन्याय हुन्छ म माथि, के गर्नु साथीहरू, यस्तै छ। खाना पाक्दैछ हाम्रो चाहिँ, के गर्ने। अहिले उहाँ खाना पकाउनु लाउन मलाई यहाँ भर्खरै उठेको मान्छेलाई पानी भर्रे, भाँडा माझ्रे। यस्तो अन्याय तपाईँको घरमा पनि हुन्छ भने साथीहरू कमेन्ट गरिदिनु होला।
खानु पर्दैन त, खानु पर्दैन।
हाम्रो घरमा यस्तो अन्याय हुन लाग्छ म माथि आजकल, किन होला? मम्मी, किन होला?
भोर अहिले तेरो होला। ए, भोर यहाँ पानी तताउनु।
यस्तो भएपछि नि के भनौँ म त?
ओले डडम्मा हान्छु र बल्ल।
केही बोल्ने बाटो पनि छैन मेरो। केही बोले घरबाट निस्के भन्छन्। गाह्रो छ। यो भने पानी भर्नु पर्यो। ए बा। जिस मम्मीसँग बिहान बिहान जिस्किन मजा त पर्छ, तर कति बेर जिस्किनु, धेरै बेर जिस्किनु हुँदैन। अब चाहिँ हामी पानी भरिन्छ साइँ साइँ चाहिँ, त्यसपछि हाम्रो अरू के काम हुन्छ हामी त्यही गरिन्छ साथीहरू। ल, अहिले चाहिँ मैले पानी भरेर भ्याएँ। अनि मम्मीलाई मैले खाना पनि पकाइयो आज मिलिजुली खान्छ यस्तै छ है, च्याप्प लाएर। अब त्यसपछि चाहिँ हामी मम्मीलाई चाहिँ आज फेरि अचानक, आज त अचानक के भन्ने, सर्दी लाग्थ्यो यस्तो टोल त। फेरि आज मम्मीले चाहिँ पूजा गर्दै हुनुहुन्छ, पूजा गर्नुपर्छ, त्यो त राम्रो बानी हो, त्यही पूजा गर्दै हुनुहुन्छ अरे। मलाई चाहिँ एउटा सजेसन के चाहियो भने मैले चाहिँ मेरो कपाल काटौँ कि अझै पालेर ठुलो बनाऊँ कि भन्ने कुरा चाहिँ कमेन्ट गरिदिनु साथीहरू च्याप्प लाएर। म तपाईँको कमेन्ट अनुसार मेरो कपालको डिसिजन गर्नु पऱ्यो भन्ने सोच बनाएको छु। अनि हाम्रो मम्मीले त काटे खुसी हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ, तर पनि हाम्रो मम्मीको हामीले ओपिनियन सुन्छौँ। मम्मी, यता हेर्नु त।
के हो?
तपाईँको छोराले कपाल पालेको हुन्थ्यो कि ठिक हुन्थ्यो कि काटेको ठिक हुन्थ्यो?
काटेको ठिक हुन्छ त।
साथीहरू, तपाईँले पनि कमेन्ट गर्नु। यदि तपाईँहरूले कमेन्ट गर्नु भएन भने पनि म चाहिँ एउटा अब भिडियो बनाउँछु। हाम्रो फ्यामिलीले कपाल काट भन्नुहुन्छ कि सबजनाले 10 पद कतिजना हुन्छ त्यसलाई सोध्छु। अनि काट भन्नुभयो भने काट्छु, नकाट भन्नुभयो भने काट्दैन है साथीहरू। अनि त्यसपछि धेरै दिन भयो कपाल नपरेको, लट्टा पऱ्यो, के गर्ने आफैले कोर्न त मलाई झ्याउ पनि लाग्छ, त्यही भएर सोचेको मैले। त्यही भएर मम्मीलाई चाहिँ तेल लाएर कोरिदिनुहोस् भनेको हुँ, आज कोरिदिन्छु भन्न। तर फेरि मलाई एउटा कुरो के लाग्छ भने साथीहरू होइन, हाम्री मम्मी हुनुहुन्छ यहाँ अनि हाम्रो कान्छी सानीमा तल सरिता सानीमा हुन्छ नि, सरिता सानीमाले कान्छी सानीमाले चाहिँ अब छोरी पाएर होला क्या होइन, च्याप्प कपाल कोरिदिएको नि थाहा हुन्न के, जस्तो लट्टा परेको। हाम्रोले छोरी नपाउने, अब छोरा छ नि त्यही पाएर होला, कपाल कोरिदिँदा नि त चेत्नुहुन्छ। कपाल कोरिदिँदा नि उहाँ चेतेर कस्तो हुन्छ के अरे, आफूले नजान्छ, गाह्रो हुने छ। त्यसपछि यस्तो छ, गाह्रो छ मलाई।
कपाल कोर्नु नि जान्दैन।
अब के भन्छ तेरो त मैले देखाउँछु मम्मीले कपाल कोरिदिएको, यति दुखाइदिन्छ, यति दुखाइदिन्छ नि, यति कुरै छैन साथीहरू। छोरी नपाएका मान्छेले कपाल कोरिदिन नजानेनन् भन्न पनि कसरी भन्ने कि मम्मीलाई त। मम्मीका त त्यत्रा दिदीबहिनी थिए कि, त्यो भएपछि त सिक्न पर्ने हो नि। तर काम छैन, के गर्ने होइन मम्मीलाई, काम छैन, काम छैन, काम छैन। तर के गर्ने, बाध्यता मलाई त, त्यही भएर मैले कराउनु पर्छ। ठिक छ, त्यो जस्तो छ। अहिले चाहिँ मैले मम्मीलाई चाहिँ मनाएर यहाँ आएँ, टक्क कपाल कोरिदिन्छु भन्न। भगवान्, सानीमाले यति एक मुठी पनि लगाइदिन्थ्यो नि यार नरिवलको तेल हुन्थ्यो, यहाँ लपक्क पारिदिएर नि यस्तो। तपाईँ त जान्नु जस्तो लाग्छ, छैन पाकेल। तर पनि दुखाइदिन्छ। यत्रो तेल लाएर पनि दुख्यो भने त हातमा तपाईँको त कामै छैन।
उता
जान्छ साथीहरू, आज हेर के हुन्छ।
दुख्छ त।
मम्मी प्लिज
दुख्छ कहिले नि झाँकेर पाल्नु।
अनि काम चाहिँ जिन्दगी सुन्नु होइन।
अलिअलि यसो गर्दा नि अलिक दुःख गर्ने लुछेर यहीँ लथर्न पाइले पनि।
अब मान्छेलाई दुखेर दुखोसम्म भन्न बन्देशपछि के गर्ने साथीहरू भन्नु चाहिँ मेरो मम्मीले कपाल कोरिदिनु भयो। अब के कस्तो छ भनेर रेटिङ दिनु होला। अब तेल चाहिँ अब चास्ने नै छ, मलाई थाहा छ। यसरी यसो गर्ने यति चिल्ला आउँछ, के गर्नुहोस् मम्मीलाई अब सकिँदैन के गर्न पनि। मजाले बस्यो। अनि त्यसपछि हाम्रो चाहिँ अब खाना रेडी भएको छ। यहाँनिर चाहिँ मम्मीले खाँदै हुन्छ, ड्याडीजीले पनि खाँदै हुन्छ। मैले चाहिँ खाएर भए जस्ट भर्खरै
खाना
चाहिँ म भाँडा मान्न लाग्यो। हुन्छ च्याक्क दसैँ हो यो सर्लक्क मात्रै काम छ। अब चाहिँ भाँडा माझेर भइसकेँ। अब चाहिँ बुरुस गर्न हो, किनभने मैले चाहिँ खाना खाइसकेपछि जहिले बुरुस गर्ने बानी हो मेरो। त्यही हो, अब बुरुस गर्छु अनि त्यहाँ एकैछिन बसेर मस्त बल्छिनु पर्ला के। अनि फेरि के गर्ने, यस्तै छ जिन्दगी, यस्तै चलिरहेको बसेको थिएँ। अनि अहिले चाहिँ साँझ परेको छ। त्यति बेला चाहिँ मैले चाहिँ अब चाहिँ के गर्दैछु भन्दा चाहिँ यो मकै भुट्ने काम, अस्ति नै जस्तै भुटेको थिएँ नि त्यस्तै गरेर भुट्नु लाग्छु। अनि बा चाहिँ मस्त बसेर मोबाइल हेर्दै जान्छ स्टिल। अनि आज चाहिँ अब मकै भुटाउँ, त्यसपछि बाबालाई फोन गर्ने खाँदैन। चाहिँ यत्रो मकै भुटेँ, अहिलेसम्म मलाई यहाँ केही भएको थिएन। अहिले हेर्नुहोस् युद्ध चल्यो यहाँ, त्यो पड्किएर ए अब यसलाई मैले कसरी हो चलाउने, डर लागिसक्यो, बन्द गरिदिनु पर्यो। यहाँ युद्ध नन्न परिरह कसरी हो र हो। यहाँ मकै अन्त यति फाल्ने यति यति हाने, अहिले गोली हाने चाहिँ हाने रे, यहाँ हात पोलेर कस्तो गरेर यहाँ अन्नु पोलेर पुरै गयो। के गर्ने अब यस्तै छ। यसै गर्दै युद्ध लड्दै भुट्नुपर्छ। यो मकै भुट्दाखेरि यो चाहिँ के ख्याल गर्नुलाई धेरै पड्किन्छन्, अनि गर्दै ख्याल गर्नु, यसमा चाहिँ धेरै ख्याल गर्नु साथीहरू। पड्किँदै चाहिँ जस्तो भए पनि अब मैले भने भुटेर भ्याएँ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब होममेड मुही बनाउनु लाग्यो। यो चाहिँ हाम्रो दही भयो, बिहान दुध जमाएको। अब हाम्रा मुही बनाउने प्रोसेस चाहिँ सिम्पल छ। सही हो यो दही। अब मुही बनाउनलाई चाहिँ हाम्रो मदानी चाहिँ यहाँनिर छ।
आधी
मुही it's ready. थोरै चाख्ने त डेडी मकै डेडी चिली खानु न, चेपो मैले खान्छु, ड्याडीलाई ठिक लाग्यो। के नास्ता यो बाबाले मैले नास्ता खाएँ अनि मम्मीले नआएर खाएर जानुभयो। अनि यहाँनिर चाहिँ एउटा कुरा मैले के थाहा पाएँ भन्दा चाहिँ पर्सिदेखि होइन एक्जाम, सोमबारदेखि भाइहरूको चाहिँ एक्जाम रहेछ।
सोमबार।
अनि यहाँ चाहिँ अहिले के हुने भयो भन्दाखेरि अब हाम्रो साइडमा जान्छ के हुने भयो साइडमा
त्यो चाहिँ पहिला जस्तो त्यो पैसा दिएर आउँथ्यो नि केटाकेटी, तर अहिले त्यो खालको नि भइन्छ।
अहिले के रहेछ?
जस्तै अब बिहान 10 बजी जाने, त्यसपछि 1 बजीसम्म इक्जाम गर्ने, त्यसपछि अनि त्यहाँबाट त्यो जुन टिचरको विषय भोलि अर्को दिन जसको विषयको इक्जाम उसैले पढाउने रेगुलर सोध्ने ल्याउने 4 बजी त्यसैले पढ्यो।
अर्को भोलि अर्को दिन 4 बजीसम्म, त्यसपछि फेरि भोलि फेरि एक जाँदा एक्जाम।
त्यहाँ त्यो इक्जाम त्यसको भोलि हुन्छ, त्यहाँबाट फेरि भोलि अर्को टिचरको इक्जाम हो, त्यसले त्यही विषय पढाइ पढाइ गर्ने।
राम्रो पनि हो, अब त्यस ठिकै पनि हो, नठिकै पनि हो। अहिले चाहिँ मैले चाउचाउ पनि लिएर आइसकेको, अनि हाम्रो मकै पनि देख्न सक्नुहुन्छ यति यति छन्। यसमा चाहिँ चाउचाउ मिसाएर खान्छु। यो कम्बिनेसन चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ म आज ट्राई गर्न जाँदैछु। यो चाहिँ हाम्रो लाइफ सेभर मुही हाम्रो च्याप्प लगाएर अब आज कस्तो हुने त फर्स्ट टाइम ट्राई गर्दैछु मैले पनि। अब मिक्स गरौँ। ल साथीहरू, यसलाई चाहिँ मैले लुक वाइज चाहिँ भनौँ न 10मा चाहिँ मैले भनौँ 6 7 त्योभन्दा बढी थिएन होइन। अनि यो चाहिँ अब कहिले कसो खाँदा ठिक हो, नत्र बाहिर चिज चाहिँ कम खाँदा हुन्छ। अलिक ट्राई गर्नु पऱ्यो नि त। अब टेस्टको पालि पिरो छ, पिरो खान सक्दैन आजकल। फर्स्ट बाइट हेरौँ, क्वान्टिटी पनि ठिकै हो, अब के भन्न सकिन्छ र यही नै हो हामी गरेको। अब टेस्ट वाइज चाहिँ कति नम्बर दिन सकिन्छ हेरौँ है। यसमा चाहिँ मैले के भन्न सक्छु भने स्पाइसी नखानेलाई कामै छैन, स्पाइसी नखानेले नखाए हुन्छ। मैले चाहिँ हल्का चाउचाउ मात्रै राखेर खाँदा हुन्छ।
यसले चाहिँ राम्रो टेस्ट दिन्छ, तर स्पाइसी खान नसक्ने चाहिँ नखाएको राम्रो। प्लस यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मकै चाहिँ अलिकति साह्रो भइसक्यो नि त, सेलायो, त्यहाँ हल्का साह्रो भयो, त्यही भएर हल्का चबाउन अलिकति गाह्रो परिरहेछ। तर चाउचाउ र मकै चाहिँ कम्बिनेसन चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। मैले 10मा चाहिँ रेटिङ गर्नु पऱ्यो भने मैले यसलाई चाहिँ 6.5 है साथीहरू, त्यस्तो बेस्ट पनि भन्दैन, 6.5 कहिले कसो खाँदा ट्राई गर्दा चाहिँ ठिक ठिकै छ। त यो ठिक छ, तर स्पाइसी नखाने चाहिँ सुपलाई चाहिँ स्किप गरेर नर्मल चाउचाउ राख्दा चाहिँ राम्रो हुन्छ। स्पाइसी खाने मान्छेले चाहिँ यो चाहिँ बेस्ट छ। अहिले चाहिँ मैले नास्ता खाएर भाइ, अनि नास्ता पनि ओपी थियो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु साथीहरू। बाई।